कति बेला चाहिँ आमा खोज्नुहुन्छ नानीले?
दिउँसो पनि खोज्छ घरिघरि, अनि राति चाहिँ धेरै।
बिचरा बाबासँग नमान्नु हुँदो रहेछ नानी है, तपाईँलाई पनि गाह्रो भयो है। बिचरा आफ्नै आमा जस्तै गरेर सुत्नु भएको हेर्नु त कति माया लाग्दछ बिचरा। तपाईँको यो दिदीले भिडियो हेर्नुभयो भने के भन्नुभयो दिदी उहाँलाई यो भिडियो मार्फत भनिदिनु त?
आइदिए हुन्थ्यो नानीको लागि भए पनि, अरूलाई हामीसँग हाम्रो भिनाजुको माया नलागे नि यो नानीको मुख मात्र छोरोको र नानीको मुख हेरेर आइदिए नि हुन्थ्यो। अरूसँग कोहीसँग गएकै भए पनि एकचोटि चाहिँ भेटेर कुरा गर्दै मात्र नि हुन्थ्यो, अब गएकै भए पनि नगएको भए पनि होइन।
ऊ हिँडेको 4 दिनको दिन म नेपाल आइपुगेको। खासमा मैले नि परिवारकै लागि, छोरीकै लागि, छोराको लागि भएरै अनि उसकै लागि भनेरै म नि भागेर निस्केको। मेरो फ्यामिलीहरूलाई खासमा गल्तीहरू केही पनि थिएन। खासै भन्नुपर्दाखेरि अब दुई दुईवटा बच्चा छन्, मैले पनि कराइराख्ने यताउति त गर्ने कुराहरू आउँदैनन् होइन। विदेशमा पनि अब रोक्नुहुन्न, पैसाको रोक्नुहुन्न, टिप्न पनि होइन।
बिचरा।
त्यो चर्को घाममा 12 घन्टा ड्युटी खट्दाखेरि यसो गरेर अब मैले यतिसम्म गर्दा पनि अब यस्तो भयो सर।
अनि तपाईँ विदेशबाट आउँदाखेरि चाहिँ श्रीमतीसँग तपाईँको सम्बन्ध कस्तो थियो अहिले जुन एक महिनाको बिचमा?
ठिक ठिकै थियो सर।
ठिक ठिकै थियो भन्नाले
ठिक ठिकै भन्दाले अब पहिलाको जस्तै लगभग हाम्रो बोली वचन त अब बोलचाल त राम्रै थियो होइन, त्यस्तो खासै नराम्रो त भन्न मिल्दैन होइन। अब बोलचाल राम्रै थियो। त्यस्तो हुँदा पनि अब एक्कासी त्यही बहिनी पुऱ्याउन जाँदाखेरि फर्किँदाखेरि त्यहाँबाट चाहिँ यस्तो भयो।
खास बहिनी चाहिँ कहाँ जान्छु भनेर जानुभएको थियो?
बहिनी त पाँचखाल जानुभएको होइन। पाँचखाल जाँदाखेरि उहाँ 12:09 चढिसक्नुभएको अनि उहाँ चाहिँ 1 बजेसम्म यही सल्लाहघारीमै छन् क्या।
चोलाघारीमा छ। कति तपाईँले फोन सम्पर्कहरू गर्नुभयो अहिले?
फोन सम्पर्क अब फोनै लगेको छैन सर। अब मैले अर्को ठुलो मोबाइल चाहिँ छोडेको थिएँ, त्यो मोबाइल होइन, अनि यो सानो मोबाइल उसको चाहिँ मैले बोक्ने गरेको थिएँ। अनि मोबाइल सोबाइल केही लगेको छैन।
पैसाहरू के कति लानुभएको छ?
पैसा लगभग 3000 जस्तो यस्तै बोकेर गएको हुँदा पैसा दिएर लगेको छैन।
अनि पैसा पनि धेरै लानुभएको छैन।
अब पहिला पहिला पठाएका त त्यही कुराहरू अब गर्नु पऱ्यो भने नि गरौँला होइन। अब यहाँबाट बोकेर गएको भनेको चाहिँ त्यही 3000बाट उकालै होला।
भनेपछि श्रीमतीलाई त तपाईँले धेरै माया गर्नुहुन्थ्यो नि होइन?
हजुर सर, माया नगर्ने भए त उहाँदेखिको आफ्नो लाखौँ छोडेर अनि त आउन त कसलाई चाहिँ रहर हुन्छ र होइन। माया भएर अब छोरीको छोराको बुढीकै माया भएर निस्केको सर, त्यही हो।
अलि कहिले सोच्नु भएको थियो यसरी मलाई श्रीमतीले यसरी बिच बाटोमा यसरी छोडेर यति सानो बच्चा छोडेर जान्छ होला जस्तो लाग्थ्यो तपाईँले?
नै सर, यस्तो त मैले जिन्दगीमा कहिले पनि सोचेको थिएन ऊबाट यस्तो।
हेर्नु त यति सानो बच्चा हेर्नु त, बच्चाको कसरी चित्त बुझाउनु भएको छ हेर्नु त, अहिले यति सानो बच्चा हेर्नु त तपाईँसँग मान्दा पनि मान्नुहुन्न रहेछ।
हजुर सर, हजुर सर, रोको रोइ गर्छ। अब जहाँ भए पनि यसो कन्ट्याक्टमा आइदिनु, छोरीको लागि भए पनि निस्किदिनु भन्न चाहन्छु।
त्यो बच्चा रोएको देखेर तपाईँको त भित्र त मन त भतभत हुन्छ होला है,
बोल्छ नि सर, के गर्ने,
कसरी चित्त बुझाउनुहुन्छ?
चित्त अब यस्तै छ नि, कहिले दुःख कहिले सुख यस्तै।
बिचरा हेर्नु त सानो बच्चा अहिले पनि रोइरहनु भएको छ बिचरा। यो सानो बच्चा हेर्नु त भर्खर दुध खाँदै गरेको बच्चा अहिले पनि बिचरा बच्चालाई दुध खान मन लागेको होला होइन?
हजुर सर, ए फुर्टीको भरमा फकाएर कहिले अब पाकेटवाला दुध किनेर बिस्कुट यस्तै अब फुर्टीहरूमा फकाउँछ।
बिचरा यति निराश हुनुहुन्छ बच्चा पनि है। के लाग्छ त तपाईँलाई श्रीमती चाहिँ कहाँ जानुभएको जस्तो लाग्छ तपाईँलाई?
मलाई सर अब लाग्न त अब अस्ति बहिनीलाई सोद्धाखेरि पोखरा जान कति भाडा लाग्छ भनेर सोधेको रहेछ एकचोटि।
हजुर।
त्यो मलाई पनि थाहा भएन होइन, त्यतै गएको छ कि छैन, यही काठमाडौँ भेली छ कि जहाँ भए पनि पोखरा गए पनि एकचोटि कन्ट्याक्टमा आइदिनु भन्छु। मेरो लागि अब मेरै माया नलागे पनि एउटा छोरी छोरो होइन यस्ता छन् छोराछोरी, उसको लागि भए पनि सम्पर्क र कन्ट्याक्टमा आइदिनु भन्न चाहन्छु
पछि यति सानो बच्चा छोडेर जाँदा तपाईँलाई पाप लाग्छ होइन?
सर। अब उसैले सोच्नुपर्ने कुराहरू हो यो त सर। पाप त अब किन नलाग्नु, आँसु लागिहाल्छ नि छोरीको त। छोरो त स्कुल पठाएको छु होइन सर, छोरो 7 वर्षको हो सर।
छोरा कति वर्षको हुनुहुन्छ? बिचरा छोरा पनि सानै हुनुभएको छ होइन?
हजुर सर,
तपाईँको बिहे चाहिँ कसरी भएको थियो अलिकति खुलाइदिनु त।
हाम्रो लभ म्यारेज हो सर, लभ म्यारेज राम्रै थियो।
लभ म्यारेज हो।
हाम्रो पहिलासँग सम्बन्ध धेरै राम्रो थियो, यस्तो नराम्रो कहिले पनि भएको थिएन, हाम्रो राम्रै थियो सर।
विदेश कति वर्ष बस्नुभयो?
विदेशमा अहिले चाहिँ 28 महिना भयो। म पहिल्यैदेखिको बसेको विदेश चाहिँ होइन, सानैदेखिको 3 वर्ष बसेरै आएर मैले बिहे गरेको हो, लभ म्यारेज हो हाम्रो।
हजुर।
फेरि म पछि सेकेन्डचोटि पनि गएको हो मलेसियातिरै होइन, 25-26 महिनामा आएँ। आइसकेपछि हाम्रो सम्बन्ध हाम्रो राम्रै थियो सर, त्यस्तो खासै नराम्रो झगडा परिरहने ह्यानत्यान केही थिएन सर।
तपाईँको घर परिवारबाट त्यस्तो उहाँलाई केही टर्चर दिने त्यस्तो केही थियो र?
त्यस्तो खासै सर मलाई त्यस्तो लाग्दैन, घर परिवारबाट पनि टर्चर आए जस्तो चाहिँ लाग्दैन क्या सर।
जस्तै तपाईँ विदेशमा हुँदा तपाईँको श्रीमती घरबाट चाहिँ किन भाग्नुभयो? तपाईँले पछि विदेशबाट आएपछि नै यो कुराहरू सोध्नुभयो होला नि श्रीमतीलाई होइन?
सोद्धाखेरि अब खासै उसले त्यस्तो कुराहरू गरेन, केही भन्नु भएन।
केही भन्नु भएन?
म आफ्नै दिदीहरूकोमा बसेको, काम गर्न आएको, यस्तो कुरा चाहिँ गरेँ उसले।
जस्तै काम गर्दाखेरि पनि त तपाईँसँग सरसल्लाह गरेर पनि त उहाँ घरबाट हिँड्न सक्नुहुन्थ्यो नि त होइन?
त्यसो हुँदाखेरि मसँग त्यस्तो सरसल्लाह केही भएन सर। मैले एकैचोटि यहाँ आएको 4 दिनमा सम्पर्क पाइसकेपछि अनि त यता म आएको हो नि।
जस्तै तपाईँले अहिले तपाईँको श्रीमतीले मोबाइल त छोडेर गयो भन्नुभयो होइन, मोबाइलतिर केही चेक गर्दाखेरि केही यस्तो केही भेट्नुभयो?
हजुर सर। खासै त्यस्तो भेटेन सर।
केही भेट्नु भएन भनेपछि त न कुनै एउटा प्रमाण भेट्नु भएको छ, अर्कोसँग गयो भन्दा पनि भन्न पनि सकिएन होइन?
हजुर सर, अब केही पाएको छैन होइन, त्यही हुनाले अब अहिले पनि हामीले शङ्का गरेर नि त भएन होइन, कहाँ छ के छ होइन, ऊ राम्रै सुविधाले अब राम्रै सुविधाले कहाँ छ होइन, अब जसो गरी एकचोटि कन्ट्याक्टमा आइदिनु भन्न चाहन्छु क्या सर।
हुन्छ, म पक्कै पनि उहाँको दिदीसँग अलिकति कुरा गर्नु। दिदी स्वागत छ हजुरलाई।
नमस्ते, मेरो नाम कुसुम अछामी हो।
हजुर, हजुर चाहिँ उहाँको बहिनी कि दिदी?
म बहिनी
उहाँको बहिनी हुनुहुन्छ। के छ दिदी, हजुरलाई चाहिँ यो विषयमा केही थाहा छ उहाँको बारेमा? के उहाँलाई हजुरलाई?
होइन, ऊ त्यो बहिनीलाई यहाँबाट खाना खाएर 10 बजीतिर तल झरेर त्यहीँ तलतिर कोठामा गएर अनि म सुतिरहेको थिएँ। अब यस्तो दिउँसोको किन जाने, अहिले 2 बजीतिर जाऊँ न, अहिले जाने काम छ भने मैले बहिनीलाई। अनि त्यसो भन्दा नि यस्तो घाम छ तँ पर्दैन जानु, नानी पनि घाममा लाँदाखेरि तातो हुन्छ, तातेर यो टाउको तातिरहेको छ बेलुका बेलुका ज्वरो आउँछ होला, पर्दैन तँ जानु भनेर भने। अनि त्यस्तो भनेर तँलाई हुन्छ, अस्तिको जस्तो हिँडिस् भने फेरि भने मैले चाहिँ त्यस्तो भनेँ। अनि तँलाई त्यस्तो विश्वास लाग्दैन, अहिले मैले मोबाइल पनि बोकेको छैन, पैसा पनि छैन मसँग। पहिला पो मैले 5-6 हजार पैसा बोकेको थिएँ, मोबाइल पनि थियो। अनि गएँ, अनि फुत्त एकतिर गयो भने एउटा कुनामा बसेर केही गरेर खाना, अब काम नभेटुन्जेल त खानु पऱ्यो। पैसा बोक्यो भने मोबाइल बोक्यो भने यस्तो गर्दै कन्ट्याक्ट गरेर हिँड्न पाइन्छ। अहिले त त्यत्तिकै केही बोकेको छैन, त्यत्तिकै म कहाँ जान्छु र भने। अनि त्यति भन्दा नि होस् मलाई फेरि भिनाजुले कराउनुहुन्छ पनि भने। त्यति भन्दा नि केही भन्नु हुँदैन, म फुत्ता पुऱ्याएर आइहाल्छु, त पर्दैन जानु, छोरी हेरेर बस भने। मलाई फेरि अल्छी नै लागिरहेको थियो त्यो घाम भएर पनि। बिहानै भाइलाई पुऱ्याएर नै आएको एकचोटि। अनि होस् त केही बोकेकी छैन, अब कहाँ जाली र जस्तो लाग्यो। अनि यो मान्ने थिएन हामीसँग, फेरि गाडीमा जाऊँ नानी भनेर ल फकाइवरी राखेँ। अनि त्यति नै हो राखेर अनि छाता दिइवरी पठाएको। एकैछिनमा फेरि त एकछिन बाटो हेरिबसेँ, फेरि त्यस्तो मान्छे फेरि हिँड्न पनि सक्ने जस्तो लागिरह। अनि एकछिनमा फेरि आधी घन्टा पनि नभइकन ऊ बहिनी उहाँ गाडी चढ्न तास फोन गरी उसले, ऊ हिँड्ने त्यहाँबाट हिँडेकी चाहिँ छैन, म त हिँडिसकेँ, अब ऊ आधी घन्टा कतिमा आइपुग्छ, फोन गरिहालेँ मलाई आइपुगेपछि भनेर उसले फोन गर्दै गर्दै गएपछि एकछिन हेरेँ, एकछिन बाटो हेरेँ आएन। अनि अब जाऊँ है, ऊ फेरि आएन भने अस्तिको जस्तो हिँड्यो भने जस्तो लाग्यो। अनि एउटा बहिनीलाई लिएर गएँ, यो नानीलाई हिँडाउँदै हिँडाउँदै लिएर गएँ। उँधोबाट आउँदै होली केही खाएकी छेर बसेको कि न भन्ने जस्तो लागेर बिस्तारै लिएर गएँ नानीलाई। जाँदा जाँदा त्यो छैन, त्यहाँ त कतै छैन। अब कसलाई सुनाउने, फोन गरेर त्यो सुनाउन लागेँ। अनि त्यो त्यत्तिकै अब त्यहाँबाट कता गइ गइ त्यसो गएर सल्लाहगाडीको त्यो पुलनिर गएर बसेर यताउता हेरेँ अलि बारसम्म 1 घन्टै जति बस्यो होला। यो नानीलाई चाहिँ त्यो बहिनीलाई पठाइदिएर उहीँ बसिराखेँ। यताउता हेरेर अब फोन बोकेको भए फोन गर्नु, अब के गर्ने त्यत्तिकै। त्यस्तो त्यहाँ बसेर केही भनेको अर्थ केही भनेकै होइन।
हेर्नु त है,
मलाई त्यस्तो भनेको भए त म आफै त्यस्तो पहिला त त्यस्तो गरेर हिँडेको मान्छे, अब फेरि हिँड्छु भन्ने हुन्थ्यो, म गइहाल्थेँ। अब उसले केही नै बोकेको छैन, मैले पैसा नै बोकेको छैन भनिसकेपछि त अब कहाँ जान्छ र, मोबाइल पनि बोकेको छैन भने जस्तो लाग्यो मलाई। मैले त्यही भएर त्यस्तै छोडिदिएँ नि, अब के गर्नु।
हेर्नु त बिचरा यति सानो नानी हो त कस्तो माया लाग्दो नानी छ। हेर्नु त, यस्तो नानी छोडेर कसरी जान सक्नुभयो होला है? तपाईँ पनि एउटा महिला हो होइन, यतिसम्मको कठोर मन हुन्छ महिलाको?
हुँदो रहेछ कसै कसैको, अब हाम्रो त त्यस्तो छैन, त्यस्तो भएको भएर आफ्नै दिदी बहिनी हो, अब उसलाई त्यसरी जाओस् भनेर छोड्थेँ होला भने पनि यो नानी हेरेर म बस्छु भनेर आफ्नो पनि छोरो छ, फेरि पनि हुने अल्छी थिएँ, त्यही भएर अब त्यो नानी हेर्दै बस्ने त ऊ नै हुँदैन थियो।
है बिचरा।
अनि त्यति हुँदा पनि नजा यति गर्दा नि भनेको तँलाई विश्वास लाग्दैन, म त्यस्तो गर्छु जस्तो लाग्छ अझै नि भनेर त्यस्तो भन्यो कि उसले।
भनेपछि उहाँ पहिला पनि त्यसरी हिँडिरहनुहुन्थ्यो घर छोडेर, त तपाईँ त अब आफ्नो दिदीबहिनीको बारेमा अलिअलि थाहा हुन्छ नि तपाईँलाई होइन, उहाँको बानी चाहिँ कस्तो थियो पहिलेदेखि?
पहिला पहिला त राम्रै थियो, अहिले त हामी त पहिला पहिला त बिहे नगर्दा त सँगै हुँदा त त्यस्तो केही थिएन। बिहे गरिकन पनि अब घरमा उता गाउँमै बस्ने हो, म यहाँ बस्ने हो। अनि त्यो कहिले दसैँ तिहारमा जाँदा भेट हुने हो, त्यस्तो नराम्रो थिएन, फोनसोन हुन त राम्रै हुन्थ्यो। अहिले चाहिँ यो अस्ति हिँडेदेखि चाहिँ त्यस्तो हामीलाई केही नभन्ने क्या कसैलाई नि, माइतीलाई, अब माइतीको दिदीबहिनी भाइ बुवा मम्मीलाई कसैसँग केही कुरै नगर्ने, कसैले भने पनि नमान्ने त्यस्तै।
होइन, तपाईँ काखमा सुतिरहनु भएको छ, सायद उहाँलाई अहिले यति बेलाको समय भनेको एउटा आमाको जरुरत छ होइन, भर्खर दुध खाँदै गरेको एउटा बच्चा हुनुहुन्छ होइन, यस्तो स्थितिमा चाहिँ किन छोडेर जानुभयो होला, हजुरलाई चाहिँ के लाग्छ?
मलाई त के लाग्छ, केही लाग्दैन। उसले के लागेर छोडेर कसरी छोडेर हिँड्न सकेको होला, यत्रो
होइन, भन्नु चाहिँ अरूसँग गएको हो कि अथवा कतै गएर बसेको हो कि?
कतै गएर बसेको हो कि जस्तो चाहिँ लाग्छ मलाई त। त्यो दिमागमा न केही भएर कस्तो केही सोचेरै गएर न कहीँ गएर बसेको हो कि जस्तो लाग्छ, अरूसँग गएको हो जस्तो त लाग्दैन।
यस्तो
त्यत्रो बसेर अब यहीँ आएर बस्दा पनि यहाँ पनि दिउँसो हुँदा यहीँ आउने, म उसको कोठामा आउने, ऊ उहाँ तल बस्ने, अनि बिहानभरि मात्र हो यहाँ ऊ हुने भनेको, छोरो स्कुल पुऱ्यायो कि मेरै कोठामा बस्ने हो। अनि दिनभरि मोबाइल नै नबोक्ने भएपछि कोहीसँग बोलेको पनि थाहा छैन। अनि त्यो नभएपछि त कसरी कोसँग गयो होला जस्तो लाग्छ, त्यस्तो चाहिँ गयो चाहिँ भन्ने लाग्दैन, कतै कहीँ गएर बसेकी होली जस्तो लाग्छ।
बच्चाको त हजुरलाई पनि माया लाग्छ होला होइन?
के माया त के नलाग्नु, माया लागेर त रुँदै रुँदै लिएर हिँड्ने, रातभरि रुन्छ उसँगै रुनुपर्छ, के माया नलाग्नु, माया नलाग्ने भए त जेसुकै गरोस् जाओस् भन्थ्यौँ होला, दिदीबहिनी सल्लाह गरेर मैले पठाएको भए पनि त्यस्तो उ गर्थ्यो होला। यो नानी लिएर त म राख्ने थिइनँ होला, ऊ भिनाजुलाई नै छोडिदिएर गएको भए पो अब मैले नै सल्लाह गरेर लु जा भनेर पठाउँथेँ होला। यो नानीको माया लागेर आफू कति रुँदै बस्छु।
बिचरा नानी रुँदा तपाईँ पनि सँगै रुनुहुन्छ, धेरै रुन्छ होला नि नानी त है, धेरै आमा खोज्छ होला होइन?
हिजोभन्दा अस्तिको दिन चाहिँ धेरै रोएँ, अनि हिजो चाहिँ अलिक ठिकै दुध खान खोजेर रुने धेरै, अनि धेरै उसलाई निन्द्रा आएपछि नि सुत्छ।
बिचरा बिचरा नरुनु नरुनु बिचरा है, यस्तो पीडा नरुनु नरुनु दिदी। कति बेला चाहिँ आमा खोज्नुहुन्छ नानीले?
दिउँसो पनि खोज्छ घरिघरि, अनि राति चाहिँ धेरै।
बिचरा बाबासँग नमान्नु हुँदो रहेछ नानी है, तपाईँलाई पनि गाह्रो भयो है। बिचरा आफ्नै आमा जस्तै गरेर सुत्नु भएको हेर्नु त कति माया लाग्दछ बिचरा। तपाईँको यो दिदीले भिडियो हेर्नुभयो भने के भन्नुभयो दिदी उहाँलाई यो भिडियो मार्फत भनिदिनु त?
आइदिए हुन्थ्यो यो नानीको लागि भए पनि, अरूलाई हामीसँग हाम्रो भिनाजुको माया नलागे नि यो नानीको मुख मात्र छोरोको र नानीको मुख हेरेर आइदिए नि हुन्थ्यो। अरूसँग कोहीसँग गएकै भए पनि एकचोटि चाहिँ देखि भेटेर कुरा गर्दै मात्र नि हुन्थ्यो, गएकै भए पनि नगएको भए पनि होइन।
हेर्नु त यति सानो नानी कस्तो माया नलागेको त है।
खोइ कस्तो मन हो अब त्यो उसै जान्छ, उसको मन कस्तो हो। हामीलाई त माया लाग्छ अब सबैको, उसलाई त हामीलाई पनि भन्थे त्यति अस्ति भेटिकन त दिदीबहिनी पनि कसैको माया लाग्दैन भन्थे, अब छोरछोरीको पनि तँलाई हेर त, तँ यत्रो त्यत्रो दिन हराउँदा यो नानीको माया लागेन, तँलाई निन्द्रा त लाग्थ्यो लाग्थ्यो मलाई भन्थ्यो उसले, मलाई लाग्थ्यो कसैको माया लाग्दैन भन्थे, त्यस्तो चाहिँ भन्थ्यो उसले।
है।
पहिला पनि छोडेर गयो।
अस्ति यही भिनाजु गाउँ उहाँ विदेशबाट आउनुभन्दा अगाडि
घरबाट छोडेर एक महिना घरबाट छोडिने हो नि त। अनि जस्तै यो बच्चालाई चाहिँ कसरी अब भुलाउनु तपाईँ, जस्तै आमाको जस्तो माया त दिन सकिन्न नि त सानो बच्चालाई होइन, कसरी भुलाइरहनु भएको? फेरि उहाँ बाबासँग नमान्नु हुँदो रहेछ बच्चा होइन।
कहिले कता लाने कहिले कता लाने, कहिले के गर्ने के भन्ने, केही किनेर खानिदिने, त्यस्तै
राति पनि धेरै
लिएर हिँड्नुपर्छ धेरै जस्तो। दिउँसोको यताउता लिएर हिँड्ने गर्नुपर्छ, दिउँसोभन्दा नि धेरै राति खोज्ने, दिउँसो त बरु खेल्ने भाइ मेरो छोरो र उसको दादा आइसकेपछि त ऊ खेलेर बसिहाल्छ अलि, उनीहरूसँग खेल्न पाउँदा त, नत्र चाहिँ खोजिबस्ने खालि।
राति उठिरहनुहुन्छ, रोइरहनुहुन्छ होला है।
दुध खोजेर रुने, मम्मी जाने भनेर रोइबस्छ खोजेर छाम्दै छाम्दै।
बिचरा तपाईँसँग चाहिँ मान्नु हुँदो रहेछ अलिकति होइन?
अब कोही छैनन्, कोहीसित मान्नु भनिदियो मान्छ, नमानेर के। पहिला त ऊ मम्मी हुँदाखेरि त हामीसँग त मान्दै मान्दैन फेरि, अहिले मम्मी नभएर मात्रै होला, नत्र त मान्थिनँ पहिला त।
मान्दैन। ठिक छ ल। जस्तै दाइ अब होइन, यदि सानो नानीहरू त बिचरा तपाईँ सानो मान्नु हुँदो रहेछ, उहाँ बिचरा रोइरहनु भएको छ है। जस्तै तपाईँको श्रीमतीले हाम्रो यो भिडियो हेर्नु भएको छ भने चाहिँ के भन्नुहुन्छ यो भिडियो मार्फत भन्नु तपाईँको श्रीमतीलाई?
म भन्न चाहन्छु यही छोरीको लागि भए पनि होइन, जहाँ भए पनि, जहाँ जस्तो ठाउँमा भए पनि, अवस्थामा भए पनि होइन, एक कल कि कल गरिदिनु पऱ्यो होइन, सम्पर्कमा आइदिनु पऱ्यो
जस्तै के लाग्छ तपाईँलाई चाहिँ अहिले, जस्तै तपाईँ त विदेशमा श्रीमती र बच्चाको लागि दुःख गर्दै हुनुहुन्थ्यो होइन, जस्तै कहिलेकाहीँ अहिले छोडेर गइसकेपछि सोच्नुहुन्छ होला नि मैले श्रीमतीलाई अलिकति चाहिने भन्दा बढी माया गरेँ कि भनी त महसुस गर्नुभयो कि गर्नुभएन?
भन्न चाहन्छु सर। हजुर सर। हजुर सर, बढी नै माया भयो जस्तो लागिरहेछ महसुसमा।
गर्नुभयो है।
हजुर
त्यो ब्याङ्क एकाउन्टमा त्यो पैसाहरू उहाँको नाममा छ कि तपाईँकै नाममा छ?
सर, पैसा त अब ब्याङ्क एकाउन्टमा राख्नुभन्दा पनि मैले चाहिँ जे होस् पैसा चाहिँ पठाइरहन्थेँ उसलाई होइन, घर परिवारमा नथापे नथापे पनि उसलाई पठाइरहन्थेँ खर्चहरू।
उहाँ घरमा हुँदा नि तपाईँले धेरै पठाइरहनुहुन्थ्यो
म पठाइरहन्थेँ सर पैसा त उसलाई, लाउन खाना यताउतिमा मैले कमी चाहिँ पारेको छैन,
है।
केहीमा कमी पारेको छैन सर।
यति धेरै माया गरेर राख्नुभएको श्रीमती आखिर किन छोडेर जानुभयो त तपाईँलाई?
यो विषयमा सर मलाई पनि केही थाहा छैन। ऊ हिँडेको भनिहालेँ अघि नै होइन, फेरि दोहोऱ्याउनु पऱ्यो। ऊ हिँडेको 4 दिनको दिन म नेपाल आइपुगेको। खासमा मैले नि परिवारकै लागि, छोरीकै लागि, छोराको लागि भएरै अनि उसकै लागि भनेरै म नि भागेर निस्केको। मेरो फ्यामिलीहरूलाई भेटिसकेपछि आफ्नो फ्यामिलीहरू होइन, जे भए पनि अब घरमा के कस्तो भए पनि नभए पनि घरमा पनि राम्रै थियो होइन, त्यस्तो नराम्रो खासै छैन होइन। अब घरमा अब सानोतिनो अब कामसाम पनि चर्को यताउति केही भयो कि आफ्नो फ्यामिलीलाई यहीँ ल्याउँछु, छोराहरूलाई सबलाई झिकाएर यहीँ स्कुलमा हालेको छु होइन सर।
तपाईँको पनि सपनाहरू त धेरै थिए होला नि होइन,
मेरा सपनाहरू धेरै थियो सर, सपनाहरू यही के चकनाचुर सर।
चकनाचुर बनाइदिनु।
म के भन्न चाहन्छु, जहाँ जस्तो अवस्थामा भए पनि कि कन्ट्याक्टमा आइदिनु। मोबाइलहरू त केही लगेको छैन, जसकोबाट भए पनि म यस्तो फल्ना ठाउँमा छु भनेर उहाँले यो भिडियो हेरेर होइन छोरीको लागि भए पनि एक कल गर्न सक्नुहुन्छ भन्न चाहन्छु।
प्रहरीले खबर गर्नुभएको छैन?
हजुर सर, प्रहरीमा सब भइसकेको छ सर, त्यही दिन रिपोर्ट हालेको हो।
प्रहरीमा खबर गर्नुभयो?
अनि हिजो चाहिँ गएर फोटोसोटो सब उ गरिसकेको छ, निवेदन हालिसकेको छ।
जस्तै यदि तपाईँको श्रीमती चाहिँ होइन, जस्तै अब केही जानी अरूसँगै जानुभएको हो रहेछ भने, जस्तो तपाईँहरूले त अरूसँग गएको त भन्नुभएको छैन होइन, यदि उहाँ चाहिँ अरूसँग गएको हो रहेछ भने चाहिँ के भन्न चाहनुहुन्छ?
होइन सर,
जस्तै अब यो बच्चाको लागि भयो भने पनि अरूसँग गएको पनि फर्केर आउनु राख्छु भन्ने चाहना छ कि, अथवा सम्बन्ध विच्छेद गरौँ अथवा होइन आफ्नो बाटो गरौँ भन्ने चाहनुहुन्छ, के छ विचार तपाईँको?
यो भनेको सर अब उहाँ अरूसँगै जानुभएको रहेछ भने पनि होइन कन्ट्याक्टमा आइदिनु, यहीँ आएर दुवैजनाले कुरा गरेर होइन उहाँले के चाहनुहुन्छ होइन त्यही भन्न चाहन्छु सर।